कसरी जन्मियो टिआइए? के तपाईलाई थाहा छ? सन् 1949मा नेपालभित्र आधुनिक हवाई सेवाको सुरुवात त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्थापनासँगै भएको हो। यो विमानस्थल काठमाडौंको गौचरमा स्थापना गरिएको थियो, जसलाई सुरुमा गौचर विमानस्थल भनिन्थ्यो। यो क्षेत्र पहिले गाईवस्तु चराउने ठाउँ थियो। सन् 1950मा पहिलो पटक भारतको कोलकाताबाट काठमाडौंमा डकोटा अर्थात् DC-3 विमान अवतरण भएको थियो। यो नेपालको हवाई यातायातको औपचारिक सुरुवात मानिन्छ। सन् 1955मा विमानस्थलको नाम राजा त्रिभुवन वीर विक्रम शाहको सम्मानमा त्रिभुवन विमानस्थल राखियो। यो वर्ष नेपालले अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन गर्न थाल्यो, मुख्य रूपमा भारतसँग। यसरी नेपालको हवाई मार्ग विश्वसँग जोडिँदै भयो। गौचर विमानस्थलबाट सुरु भएको नेपालको अन्तर्राष्ट्रिय विमानस्थलको इतिहास अहिले त्रिभुवन, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्म विस्तार भएको छ।